हेलो एन्ड नमस्ते एभ्रिवान। हामी एक्सेल भिबिए सिक्ने सिरिजमा छौँ, त्यो पनि सजिलो तरिकाले। हामीले योभन्दा अगाडि भिडियोमा जे कुराहरू सिक्यौँ त्यसैको कन्टिन्यू यो भिडियोमा पनि हामी गर्छौँ। भन्नाले यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको थिएन एक्सेल भिबिए को भने आई बटनमा मैले त्यसको लिङ्क राखिदिएको छु, एकचोटि पहिलो भिडियोलाई हेर्नुहोला, पहिलो अनि दोस्रो भिडियो तपाईँहरूले हेर्नुहोला। र यो चाहिँ एक्सेलको भिबिए को सिरिज बन्नेवाला छ। फाइनल्ली हामी एउटा प्रोजेक्ट कम्प्लिट गर्छौँ अन्त्यसम्म पुग्दाखेरि। यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो मेरो युट्युब च्यानलमा भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र आगामी भिडियोहरू जुन आउँदै जान्छन् त्यो हेर्दै जानुहोला। ओके, हामी चाहिँ अब कन्टिन्यू गर्छौँ एक्सेलको स्क्रिनतिर। लास्ट क्लासमा, लास्ट भिडियोमा चाहिँ हामीले यहाँसम्मको यतिसम्म गरेको थियौँ। यहाँ चाहिँ हामीले कोडबाट यहाँनिर कम्पनी नेम भनेर लेखाएको थियौँ र यसलाई कन्टिन्यू गर्छौँ है त हामी। यहाँ मलाई अरू पनि केही कुराहरू लेख्नुपर्ने छ, जस्तै यहाँनिर गएँ म लास्टमा र रेन्ज कहाँनिर भन्दाखेरि ए को टूमा मलाई लेख्नुपर्ने छ डट भ्यालु इक्वल, यसमा मलाई राख्नु पर्यो केएलएनकेआई कलङ्की अनि कमा त्यस पछाडि केएटिएचएमएनडिओ काठमाडौँ, यसलाई डबल कोट्समा इन्टर। त्यस्तै गरेर फेरि रेन्ज ए को थ्रीमा मलाई ए थ्रीमा पनि केही कुरा राख्नुपर्ने छ, डट भ्यालु इक्वल, यसमा मैले लेखेँ पिएएन, त्यस पछाडि अहिलेको लागि डमी नम्बर। ओके, र यसलाई पनि मैले डबल कोट्समा राख्नुपर्ने हुन्छ। जब हामीले एक्सेल भिबिएमा केही कुरा कोड लेख्दै जाँदाखेरि इन्कम्प्लिट हुन्छ अथवा इरर हामीले टाइप गर्छौँ भने हामीलाई यसरी इरर म्यासेज आउँछ। यहाँनिर मैले डबल कोट्समा राख्नुपर्ने हुन्छ, यहाँदेखि यहाँसम्मको लागि इन्टर। त्यस्तै गरेर रेन्ज ए को फोरमा पनि मलाई केही कुरा राख्नु पर्यो, डट भ्यालु इक्वल, यहाँनिर मलाई चाहिँ ट्याक्स अनि इन्भोइस। हामीले धेरै कुराहरू सिक्नेवाला छौँ यो सिरिजमा, हेर्दै जानुहोला। अहिले चाहिँ मैले सिम्पल तरिकाले कसरी सिक्ने, कसरी हामी प्रोजेक्टमा काम गर्ने भन्दा पनि कसरी एक्सेल भिबिएलाई सिक्ने त्यो तरिकाले चाहिँ तपाईँहरूलाई कोड लेख्न सिकाइरहेको छु। हेर्दै जानुहोला, हामीले धेरै कुराहरू सिक्छौँ यो सिरिजमा। ओके, अब यसलाई एकचोटि रन गरेर हेर्छौँ। रन गरिसके पछाडि यसको आउटपुट कस्तो आउँछ पहिला हामी चेक गरौँ। मैले यसमा क्लिक गरेँ अथवा किबोर्डबाट F5 press गर्दा पनि हुन्छ। ओके, हामीले कोडको माध्यमबाट यहाँ केही कुराहरू लेखायौँ। अब नेक्स्ट अर्को स्टेपमा मलाई के गर्नु पर्यो भने यो रेन्ज यहाँदेखि यहाँसम्मको रेन्जलाई मैले मर्ज गर्नु पर्यो, मर्ज रो वाइज मर्ज गर्नु पर्यो। त्यसको लागि मैले के भने यहाँनिर रेन्ज त्यस पछाडि डबल कोट्स ए को वानदेखि ए को होइन एफ को फोरसम्म मलाई चाहिँ गर्नु पर्यो डट एमइआरजी मर्ज। त्यस्तै गरेर रेन्ज त्यस्तै गरेर ए को टूदेखि एफ को टूसम्म यो हामीले माथिकोलाई कपी गरेर पेस्ट गर्दा पनि हुन्छ, तर तपाईँहरूले यदि सिक्दै हुनुहुन्छ फर्स्ट टाइम भने चाहिँ यो आफैले टाइप गर्नुहोला। जति हामी लेख्छौँ, जति टाइप गर्छौँ त्यति हाम्रो प्र्याक्टिस हुँदै जान्छ। त्यस्तै गरेर रेन्ज डबल कोट्सभित्र ए थ्रीदेखि एफ थ्री हामीले यसलाई पनि डबल कोट्समा राख्यौँ डट एमइआरजी मर्ज। त्यस्तै गरेर यो सिक्नको लागि चाहिँ एउटा बेटर वे हो, हामीले जे पनि आफैले टाइप गर्ने, कपी पेस्ट नगरिकन। रेन्ज त्यस पछाडि ए को फोरदेखि एफ को फोरसम्म डट एमइआरजी मर्ज, यसलाई पनि एकचोटि रन गरेर हेरौँ। रन गर्दै हेर्दै जाने ताकि आउटपुट कस्तो आयो हामीलाई थाहा हुँदै जान्छ। मैले यसलाई रन गरेँ, यहाँनिर हाम्रो केही प्रब्लम आएको रहेछ, कहाँनिर के प्रब्लम आयो हामी एकचोटि चेक गर्छौँ है त। ओके, मैले ए को वानदेखि एफ को फोरसम्म भने, यहाँनिर अलिकति हाम्रो मिस्टेक भयो। ए को वानदेखि एफ को वानसम्म भन्नुपर्ने थियो। एकचोटि फेरि रन गर्छौँ।
ओके, यहाँनिर हामीले यसलाई डिलिट गरिदिए पनि हुन्छ। मैले यसलाई डिलिट गरेँ। एकचोटि हामीले हाम्रो कोड फेरि रन गर्छौँ। मैले यसलाई रन गरेँ। ओके, हामीले मर्ज गरायौँ। डिलिट गर्नको लागि पनि हामी कोड लेख्न सक्छौँ, त्यो म अर्को भिडियोमा तपाईँलाई सिकाउँछु। अहिलेको लागि मैले डाइरेक्ट यहाँ सिटमा गएँ, सिलेक्सन गरेँ अनि डिलिट गरेँ। हामीले यो कोलमलाई कोडबाट पनि डिलिट गराउन सक्छौँ, त्यो हामी नेक्स्ट अर्को टपिकमा गर्छौँ, अर्को भिडियोमा गर्छौँ। ओके, मर्ज गरिसके पछाडि त्यो रेन्जलाई हामी सेन्टर लाइन पनि गरिदिउँ। सेन्टर लाइन जस्तै आरएनजी रेन्ज कहाँदेखि, ए को 1 देखि कहाँसम्म, एफ को 4 सम्म जे पनि छ dot horizontal alignment, HORI horizontal alignment equal मैले भने एक्सएल CNTR centre. त्यस्तै गरेर रेन्ज हामीले भर्टिकल अलाइनमेन्ट पनि सेन्टर गर्न सक्छौँ। A1 देखि एफ को 4 सम्म dot vertical alignment equal XL center CNTR center, यो पनि भयो। यसलाई पनि एकचोटि रन गरेर हेरौँ। मैले रनमा क्लिक गरेँ, यहाँनिर मैले के चाहिँ मिस्टेक गरेँ, एक्सएल CENTR centre, यहाँनिर हाम्रो स्पेलिङ मिस्टेक भयो। यसलाई अब मैले रन गरेँ, यो हाम्रो सेन्टर भयो। नेक्स्ट अर्को चाहिँ यो जुन 4 नम्बरको सेल छ यसको हामी केही फर्मेटिङ गर्छौँ, बोल्ड गर्छौँ, साइज इन्क्रिज गर्छौँ अनि यसको हाइट इन्क्रिज गर्छौँ। त्यसको लागि म यहाँनिर गएर सबभन्दा पहिला के भने रेन्ज कुन चाहिँ ए को 4, ए को 4, ए को 4लाई पनि हामी डबल कोट्सभित्र राख्नु पर्ने हुन्छ। ए को 4 डट SELECT select, र यहाँनिर मैले भने विथ SELECTION selection, सेलेक्सनलाई के गर्ने त, विथ सेलेक्सन लेखिसके पछाडि हामीले यसलाई इन्ड विथ पनि गर्नुपर्ने हुन्छ। अब हामी यो भित्र जे गर्छौँ त्यो A4 को सेललाई मात्रै हुन्छ। सबभन्दा पहिला रेन्ज गर्नु परेन, डाइरेक्ट हामी डट गर्दा हुन्छ। डट त्यसको फन्ट अनि डट साइज इक्वल मैले राखेँ यसको फन्ट साइज 14 अथवा 16 जति गरिदिउँ, 16 enter dot font dot bold equal TRUE true, bold पनि गर्ने। त्यस्तै गरेर त्यो चाहिँ हाम्रो dot row HEIGHT row height equal चाहिँ कति गर्ने, यसको रो हाइट मैले गरिदिएँ लगभग 30। ओके, एकचोटि हामी रन गरेर हेर्छौँ यसले के इफेक्ट पार्छ, त्यस पछाडि हामी फेरि अगाडि गर्छौँ। ओके, हामीले रोको हाइट पनि बढायौँ, हाइट बढायौँ अनि फन्टको साइज पनि इन्क्रिज गऱ्यौँ 16, अनि बोल्ड पनि गऱ्यौँ बोल्ड ट्रु, र हामीले चाहिँ हाइट पनि बढायौँ रोको। त्यसै गरेर अब यसो गरौँ, कोलमको विथ पनि हामी केही इन्क्रिज गरौँ। एक पेजको लागि यहाँसम्म हामीसँग ठाउँ छ। कोलमको विथ इन्क्रिज गर्नको लागि म चाहिँ यो इन्ड विथ पछि यसलाई केही माथि सारिदिउँ। ओके, इन्ड विथ र यसलाई केही माथि यहाँनिर, र यहाँबाट मैले स्टार्ट गरेँ। यहाँनिर मैले लेखेँ रो हाइट बढाउनको लागि पहिला हामी रेन्ज सेलेक्ट गर्नुपर्ने हुन्छ। RANG range कुनको, ए को 1, A1 को हामीले चाहिँ dot ROW row height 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 equal row height होइन, A1 को चाहिँ हामी कोलम विथ, कोलमको विथ हामी इन्क्रिज गर्दैछौँ। COLUMN WIDTH column width equal यसको मैले गरिदिएँ 12 इन्टर। त्यस्तै गरेर अर्को RANG range ए को होइन बी को 1 को चाहिँ हामीले column width COLUMN column width यसको मैले गरिदिएँ, यो चाहिँ यो यहाँनिर यसको लागि हो, यहाँ हामी पार्टिकुलर लेख्नेवाला छौँ। यसको लागि साइज मैले लिइदिएँ लगभग 20 अथवा 20, ल 20 नै गरिदिउँ, पछि हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर यसलाई रन गरेर हेरौँ कत्रो अनि कस्तो देखिन्छ। मैले यसलाई रन गरेँ। ओके, यो हाम्रो पहिलो कोलम भयो, त्यस पछाडि बी को 1 चाहिँ यो भयो। अझ अलिकति बढाइदिउँ, 25 जति गरिदिउँ, रन। ओके, अब नेक्स्ट यसलाई हामी यतिकै छोड्छौँ र यो D को 1 देखि F को 1 सम्मको रेन्ज हामी कोलम विड्थ बढाउँछौँ। रेन्ज हामीले मल्टिपल कोलमको रेन्जलाई एकैचोटि कोलम विड्थ बढाउन सक्छौँ। कहाँदेखि? D को 1 देखि F को 1 सम्म। Varchar close dot column WIDTH width, column width equal यसको चाहिँ गरिदिउँ, यसलाई गरिदिउँ 12 जति। Okay, enter. अब यसलाई हामी रन गरेर हेर्छौँ कत्रो अनि कस्तो देखियो। रन, ओके, यो केही बेटर नै देखियो। हामीले यहाँसम्म हेर्दाखेरि चाहिँ भिबिए कोडको माध्यमले रोको हाइटहरू इन्क्रिज गर्न सिक्यौँ, कोलमको विड्थहरू मिलाउन सिक्यौँ, त्यस्तै गरेर फन्टको फर्मेटिङहरू गर्न सिक्यौँ। अहिलेसम्म जे सिकिरहेको छौँ यो चाहिँ भिबिए कोडको माध्यमले चाहिँ एक्सेलमा फर्मेटिङ कसरी गर्ने, फर्मेट कसरी रेडी गर्ने। जब यो फाइनल हुन्छ, यो प्रोजेक्ट रेडी हुन्छ, हामी वान क्लिक गर्दाखेरि एउटा प्रोजेक्ट रेडी गर्न सक्छौँ वान क्लिकमा। त्यो हामी लास्टसम्ममा गर्छौँ। अहिलेको लागि यो भिडियोमा यति नै। नेक्स्ट भिडियो आउँदै जानेछ, कन्टिन्यू हेर्दै जानुहोला र यदि नयाँ हुनुहुन्छ यो च्यानलमा, मेरो युट्युब च्यानलमा भने सब्सक्राइब गर्नुहोला।